Kathmandu University School of Education, ATEC Media and Discourse Center, supported by Gorkha Group Dang, Education by the Braves, Brihat Rashtriya Shiksha Abhiyan Nepal, Global Academy of Tourism and Hospitality Education, Gate College, Nepal College of Management, NCM.
यहाँहरू सबैलाई नमस्कार। म विनोद प्रसाद पन्त, काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनबाट। आज हामीसँग हुनुहुन्छ काठमाडौँ युनिभर्सिटी स्कुल अफ इन्जिनियरिङ अन्तर्गत रिन्युएबल एन्ड सस्टेनेबल इनर्जी ल्याबका प्रमुख प्राध्यापक डाक्टर सुनिल प्रसाद लोहनी। सुनिल सर, यहाँहरूलाई स्वागत छ।
नमस्ते सबैलाई।
प्राध्यापक सुनिल लोहनी नेपालको नवीकरणीय ऊर्जा, दिगो विकास, जलवायु परिवर्तन र बायो सर्कुलर इकोनोमी जस्ता महत्त्वपूर्ण क्षेत्रमा विगत केही दशकदेखि अध्ययन अनुसन्धान गर्दै आउनुभएको छ। विशेषतः उहाँको नेतृत्वमा renewable and sustainable energy laboratory मार्फत धेरै अनुसन्धानहरू र प्रकाशनहरू भइरहेको छ। आज त्यसैको सेरोफेरोमा यो ल्याब कसरी स्थापना भयो, यसले के कस्ता अनुसन्धानहरू गर्दैछ र यस अन्तर्गत भएका पछिल्ला क्रियाकलापहरू र परियोजनाहरू के कस्ता छन् भन्ने विषयमा हामी केही चर्चा परिचर्चा गर्छौँ। लोहनी सर, यहाँबाट हामीले जुन तपाईँको नेतृत्वमा renewable and sustainable energy lab छ काठमाडौँ विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङ अन्तर्गत, र हामीले सरसर्ती हेर्दा पनि यो ल्याबले धेरै नै अध्ययन अनुसन्धानका कामहरू गरिरहेको छ। अलिकति यो ल्याब कसरी स्थापना भयो र यसको मुख्य उद्देश्य के थियो र अहिले यस ल्याबले के के गरिरहेको छन् भनेर छोटकरीमा बताइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। यो ल्याब चाहिँ नि Renewable and Sustainable Energy Laboratory भनेर सरले स्कुल अफ इन्जिनियरिङ अन्तर्गत भन्नुभयो। यसलाई म अलिकति अझ प्रस्ट्याउँछु। यो वास्तवमा मसँग अथवा हाम्रो टिमले चाहिँ नि केही अन्तर्राष्ट्रिय प्रोजेक्टहरूमा, कम्पिटेटिभ प्रोजेक्टहरूमा चाहिँ नि एप्लाई गरेका थियौँ र केही प्रोजेक्टहरू सक्सेस भइसकेपछि, अवार्ड भइसकेपछि हामीसँग त्यहाँ केही रिसोर्सेसहरू एभाइलेबल भयो प्रोजेक्ट मार्फत र त्यो रिसोर्सेसहरू बाटेर प्रोजेक्टमै काम गर्ने उद्देश्यले मैले चाहिँ नि रिसर्च असिस्टेन्टहरू या चाहिँ नि कुनै समयमा पिएचडी स्कोलरहरू हायर गर्ने अवस्था सिर्जना भयो या मसँग त्यो रिसोर्सेस भयो भनौँ। र त्यही टिम, मसँग भएको रिसर्च असिस्टेन्ट, पिएचडी स्कोलरहरूको टिमलाई नै हामीले अब हामी जलवायु परिवर्तन, नवीकरणीय ऊर्जा, biocircular economy, even building energy efficiency जस्ता चार पाँचवटा थेमेटिक एरियामा काम गर्ने गरी यसलाई चाहिँ नि हाम्रो टिमलाई एउटा ल्याबमा चाहिँ नि नामाकरण गरौँ भन्ने उद्देश्यले नाम राख्दाखेरि Renewable and Sustainable Energy Laboratory भनेर राख्यौँ। तर वास्तवमा यो एउटा मेरो रिसर्चको टिम हो। यो चाहिँ नि विभागको या स्कुलको अफिसियल ल्याबोरेटोरी होइन र त्यो मेरो टिमलाई मैले नामाकरण गर्दा Renewable and Sustainable Energy Laboratory भनेर राख्यौँ। र त्यहाँ हामीले त्यही प्रोजेक्ट अन्तर्गत केही सानो वेट ल्याब पनि सिर्जना गऱ्यौँ र धेरैजसो चाहिँ नै हामी वेट ल्याब भन्दा पनि डेस्क बेस्ड सिमुलेसन र डेस्क स्टडीको रूपमा काम गर्छौँ। र यो ल्याब त्यहाँबाट त्यसरी करिब करिब 5 वर्ष अगाडि जति स्थापना भयो, जति बेला मेरो प्रोजेक्टहरू अलिकति अन्तर्राष्ट्रिय प्रोजेक्टहरू आउन थाल्यो र त्यस पछाडि निरन्तर यो ल्याबको नाममा काम गरिरहेछौँ। तर त्योभन्दा अगाडि पनि काम नगरे होइन। त्योभन्दा अगाडि चाहिँ हामीले त्यसरी Renewable and Sustainable Energy Laboratory भन्नुभन्दा, किनभने त्यति बेला अलिकति सानो टिम थियो मसँग त्योभन्दा अगाडि, र त्यति बेला कहिले हामी बायो इनर्जी ल्याबोरेटोरी भनेर भन्यौँ, कुनै बेला बायोग्यास ल्याब भनेर भन्यौँ। त्यसरी केही न केही फाटोफुटो रूपमा चाहिँ नि त्योभन्दा दशक अगाडिदेखि काम गरिरहेको थियौँ। इन्टेन्सिभली चाहिँ 5-6 वर्षदेखि यो ल्याबको नामबाट काम गरिरहेको छौँ।
भनेपछि विश्वविद्यालयको एकजना प्राध्यापकले आफ्नो इनिसिएसनमा र आफ्नो एउटा मास्टर्स पिएचडी गर्ने विद्यार्थीहरूको एउटा समूहमा एउटा चाहिँ अटोनोमस किसिमको एउटा ल्याबको रूपमा तपाईँले त्यो अवधारणाको रूपमा यसलाई अगाडि बढाउनु भयो।
हजुर, एक्ज्याक्टली। यसलाई चाहिँ नि अब बाहिरतिरको भनौँ न डेभलप कन्ट्रीहरूको प्र्याक्टिस हेर्दा प्रोफेसर्स ल्याब भन्ने चलन हुन्छ। त्यो भनेको उनीहरूको प्रोजेक्ट बेस, प्रोजेक्ट फन्डिङबाट चाहिँ नि आफैले आफ्नो टिम क्रिएट गर्ने र त्यसलाई ल्याब भन्ने। करिब करिब यो त्यही अवधारणासँग मिल्दोजुल्दो पनि हुनसक्छ। र यसमा हामी कहाँ पिएचडी, मास्टर्स र नन डिग्री रिसर्चरहरू जो अलरेडी मास्टर्स गरिसकेका, कोही चाहिँ ब्याचलर गरेका स्टुडेन्टहरूको एउटा समूह भनौँ यसलाई।
अब यो ल्याब अन्तर्गत हजुरले भनिसक्नु भएको छ धेरै किसिमका अध्ययन अनुसन्धानहरू भएका छन्। अहिले तत्काल चाहिँ कुन कुन क्षेत्रमा अध्ययन अनुसन्धानहरू भइरहेको छ भन्ने कुरा छोटो रूपमा बताइदिनुहोस् न।
अहिले हामीले यस ल्याबबाट करिब करिब 5वटा 6वटा थेमेटिक एरिया राखेको छौँ। त्यसमध्ये एउटा 100% रिन्युएबल इनर्जी भनेर भनेका छौँ। अर्को भनेको building energy efficiency, energy storage, biocircular economy होइन, इनर्जी ट्रान्जिसन, यो 4-5वटा थेमेटिक एरियामा काम गरिरहेछौँ। र त्यसमा हामीसँग अहिले करिब कति 5जना पिएचडी स्कोलरहरू, 5जना 4-5जना चाहिँ मास्टर्स थेसिसको स्टुडेन्टहरू र 5-6जना चाहिँ नि नन डिग्री रिसर्चर भनेका छौँ, जो कोही मास्टर्स गरेर रिसर्च गरिरहनु भएको छ, कोही ब्याचलर सकेर, कोही ब्याचलरकै स्टुडेन्टहरू पनि हुनुहोला, दुई तिनजना गरेर करिब करिब 12-14 जनाको एउटा समूह काम गरिरहेका छौँ करिब करिब यो 5-7 वर्षदेखि निरन्तर रूपमा। र यो थेमेटिक एरियाहरूमा चाहिँ नै हामीलाई मेन त रिसोर्सको प्रब्लम हो हामी कहाँ नेपालमा जे काम गर्दा पनि, किन रिसर्च गर्ने भन्ने बित्तिकै हामीलाई रिसर्चरहरू चाहियो, रिसर्च असिस्टेन्ट चाहियो, रिसर्च असिस्टेन्टलाई पे गर्नु पर्यो, स्यालेरी चाहियो र युनिभर्सिटीमा त्यो मेकानिजम हामीसँग सायद छैन धेरै युनिभर्सिटीहरूमा। र त्यसको लागि हामीले रिसोर्स जेनेरेट गर्ने भनेकै फन्डिङ एप्लिकेसन गर्नु पर्यो, प्रोजेक्टमा कोलाबोरेसन गर्नु पर्यो होइन इन्टरनेसनल पार्टनरहरूसँग, अनि फन्ड रिसोर्स जेनेरेट गरिसके पछाडि रिसर्चरहरू बल्ल हायर गर्न सक्यौँ र त्यसको चाहिँ आउटपुटको रूपमा हामीले पब्लिकेसन गर्न सक्यौँ भने मलाई लाग्छ हाम्रो भनौँ न प्रोफेसर प्राध्यापक भनेको युनिभर्सल नाम हो। प्राध्यापक एउटा ठाउँको र अर्को ठाउँको फरक भन्ने हुँदैन। त्यसैले युनिभर्सल यसको फङ्सन के हो त, काम के हो त भन्दा यो 4-5वटा कामलाई बुझिन्छ। एउटा उसले रेगुलर अध्यापन गराउने, भनौँ न पढाउने क्लासमा, त्यो उसको बाई डिफल्ट भयो। र त्योभन्दा बाँकी किन त्यसलाई मात्रै हामीले प्राध्यापक लामो समय नेपालमा त भन्यौँ होला, तर त्यसलाई प्राध्यापक खासै भनिन्न, किनभने नलेज जेनेरेट गर्ने हो प्राध्यापकको मुख्य काम। नलेज जेनेरेसनलाई रिसोर्स बिना हुँदैन। त्यसैले रिसोर्स जेनेरेट गर्ने क्रममा अन्तर्राष्ट्रिय नेटवर्क कोलाबोरेसन, इन्टरनेसनल कोलाबोरेसन गर्ने विश्वविद्यालयका प्राध्यापकहरूसँग विशेषतः हामीले अनि रिसोर्स जेनेरेट गरेर रिसर्चर राख्ने। सो यो माध्यमबाट अवधारणा पनि त्यसरी आयो र यो सुरुवात त्यसरी गरियो। र यो 4-5वटा थेमेटिक एरियामा मैले अघि भने तपाईँलाई जुन 14-15 जना हामी अहिले करिब छौँ होला, र यो प्रोजेक्टको रिसोर्स जेनेरेसन जुन भएको छ र करिब करिब प्रोजेक्टको थेमेटिक एरियालाई मिल्ने गरी हामीले यो 4-5वटा थेमेटिक एरिया जुन नेपालको लागि पनि अत्यन्तै आवश्यक र महत्त्वपूर्ण हामीलाई लागेको थियो त्यसअनुसार चाहिँ नि काम गरिरहेछौँ।
सरले अलिकति के पनि सेयर गरिदिनु होला भने म आफै पनि सरको ल्याबमा गएर त्यहाँ एक दुईवटा मिटिङहरूमा गएर घुम्ने अवसर पाएको छु। लगभग अहिलेको परिस्थितिमा पनि 12-15 जना चाहिँ रिसर्चरहरू पिएचडीदेखि नन डिग्री रिसर्चरहरूले काम गरिरहनु भएको छ। र धेरैले के भन्छन् भने सरले इन्टरनेसनल रूपमा प्रोजेक्टमा राखिसकेपछि कुनै न कुनै रूपमा चाहिँ प्रोजेक्ट पर्छ भन्छन्। र अलिकति यो यङ रिसर्चरहरू अथवा अलिकति करियर जुन युनिभर्सिटीमा भित्र छिरेका मान्छेहरूलाई यो कति सजिलो छ हेर्दाखेरिमा चाहिँ यदि धेरै इन्टरनेसनल फन्डिङ ल्याब भन्ने छ, एउटा नेपाललाई हेर्ने दृष्टिकोण हुन्छ, त्यसपछि अलि लो इकोनोमिक ब्याकग्राउन्ड भएकोमा यसरी तपाईँको यो यसको अलिकति सर यहाँसम्म आइरहँदाखेरिमा जस्तो प्रोजेक्टहरूमा अप्लाईहरू गर्ने, इन्टरनेसनल कोलाबोरेसन खोल्ने, त्यसपछिबाट यो सक्सेस स्टोरी त अगाडि देखिन्छ, तर यहाँसम्म हिँडेर आउँदाखेरिका अलिकति च्यालेन्जेसहरू, अलिकति आफूले भोग्नु परेका तपाईँको चाहिँ केही कठिनाइहरूको बारेमा भनिदिनुहोस् न। त्यो भयो भने अलिकति यङ रिसर्चरहरूलाई पनि एकैचोटि त्यहाँ पुग्न सकिँदैन रहेछ, हामी त यसरी अगाडि बढ्नुपर्ने भन्ने कुरा लाग्छ नि।
एकदमै राम्रो प्रश्न गर्नुभयो है। यसलाई त्योभन्दा अगाडि मैले अलिकति जोडेँ, मैले प्रोजेक्टको त भनेँ तर हामी के कति प्रोजेक्ट गरिरहेछौँ भन्ने सायद आएको छैन, मैले त्यहाँबाट स्टार्ट गरेँ। जस्तो हामी अहिले अलि बढी चाहिँ नि सायद 2021 या 20देखि मैले ठ्याक्क इयर बिर्सेँ, प्रोजेक्टहरू मेरो अलिकति बढी स्टार्ट भयो आउन होइन। त्यस पछाडि मैले त्यति बेला पहिलो प्रोजेक्ट सायद ड्याडको जर्मन एकाडेमिक एक्सचेन्ज प्रोग्रामको 4 वर्षको प्रोजेक्ट जर्मनी युनिभर्सिटीसँग कोलाबरेट गरेर त्यहाँबाट स्टार्ट भयो। त्यसपछि चाहिँ करिब करिब लगातार सरले भने जस्तै प्राय एप्लाई गरेको, अब सबै पर्छ भन्ने भएन, एप्लाई गरेको प्रोजेक्टहरू धेरै आयो। त्यसमा दुईवटा जर्मन एकाडेमिक एक्सचेन्ज प्रोग्रामको 4 इयर्स प्रोजेक्ट, एउटा नोरप्याड भन्ने नर्वेजियन गभर्मेन्टको 5 इयर्स प्रोजेक्ट, अर्को स्विडिस रिसर्च काउन्सिल भन्छ, भिआर भन्छ, स्विडिस रिसर्च काउन्सिलको प्रोजेक्ट, अर्को चाहिँ नि Ministry of Foreign Affairs Finland, फिनल्यान्डको एक रिसर्च काउन्सिल पनि भन्छ, पार्ट अफ, त्यो प्रोजेक्ट, अर्को इरास्मस प्लसका दुईवटा प्रोजेक्ट गरेर युरोपियन युनियनका करिब करिब डाइभर्स फन्डरहरूले ट्रस्ट गरेको अवस्था भनौँ हाम्रो पार्टनरलाई, कोलाबोरेटर हामी मिलेर काम गरेको। र यो डाइभर्स फन्ड ल्याउनलाई कति सजिलो अप्ठ्यारो भन्नेमा जस्तो मैले भने 2020देखि होला मेरो स्टार्ट भएको प्रोजेक्ट आउन, त्योभन्दा 8-10 वर्ष अगाडिदेखि म काम गरिरहेको थिएँ। मसँग नेसनल लेभलका एक दुईवटा प्रोजेक्टहरूमा काम गरेर जुन निरन्तर हामीले रिसर्चलाई कन्टिन्यू त दिएका थियौँ, तर इन्टरनेसनल प्रोजेक्टहरू आइसकेका थिएन।
थिएन।
तर मैले सुरु गरेँ करिब करिब 2010-11देखि होला, 11-12देखि एग्रेसिभली हामीले एप्लाई गर्न, कोलाबोरेसन चाहिँ नि फर्म गर्न, किन सुरुमा त्यति बेला अब अहिले प्राध्यापक भइयो, त्यति बेला असिस्टेन्ट प्रोफेसरको हैसियतमा थियौँ। इन्टरनेसनल युनिभर्सिटीका राम्रा युनिभर्सिटीका प्रोफेसरहरूले तपाईँलाई अब चिन्जान थिएन, मोबिलिटी धेरै नभएको अवस्थामा सिधै ट्रस्ट गर्ने भन्ने हुँदैन। त्यसैले अहिलेको एसपायरेन्टहरूको लागि मन लागे पनि उनीहरूले ट्रस्ट गर्दैन सुरुमा, होइन? त्यसैले त्यो ट्रस्ट गर्न पहिला यहाँ आफैले केही न केही देखाउनु पर्यो, आउटकम निकाल्नु पर्यो।
केही काम गरेर देखाउनु पर्यो,
र उनीहरूको आउटकम भनेको एउटा चाहिँ नि कुनै प्रोजेक्टमा इम्प्याक्टफुल हामीले चाहिँ नि पब्लिकेसन अलिकति राम्रो क्वार्टर वान त्यो पनि राम्रो जर्नलमा पब्लिस गऱ्यौँ भने त्यसले हामीलाई रिसर्चको डिरेक्सन दिन्छ र त्यो डिरेक्सन अनुसार नै विशेष गरी कोलाबोरेटरहरूले चाहिँ नि ट्रस्ट गर्ने हो, ओके यो एरियामा यो मान्छेले काम गरिरहेछ, सो अब उनीहरूको प्रोजेक्टमा यहाँ काम गर्ने इन्ट्रेस्ट भयो भने त्यो एरियामा किन काम नगर्ने, त्यो भएर त्यो इन्टेन्सनबाट हामीले स्टार्ट गऱ्यौँ भने समय लाग्छ।
डिरेक्सन दिन्छ।
र अन्तर्राष्ट्रिय रूपमा नै के भनिन्छ भने तपाईँले हाल्नुभएको प्रोजेक्टहरू एभरेज 10% सक्सेस रेट भयो भने that is average भनेको 10वटा एप्लाई गर्नुभयो भने एउटा पाउनुभयो, 20% भनेको हाइली सक्सेस होइन, भेरी सक्सेसफुल रेट, दुईवटा पाउनुभयो भने।
10% हाइली सक्सेस
अब पछिल्लो यो 5-6 वर्षमा मसँग 7वटा इन्टरनेसनल प्रोजेक्ट थियो र एउटा नेसनल प्रोजेक्ट गरेर 8वटा प्रोजेक्ट चलाइरहेको थिएँ। भनेको त्यसको मतलब तपाईँले करिब करिब 60-70वटा प्रोजेक्ट हाल्दा 6-7वटा पर्ने भन्ने हुन्छ, होइन, 7-8वटा भनेको एउटा इन्टरनेसनल लेभलको प्रपोजल लेख्न कति गाह्रो छ होइन, त्यो तपाईँ हामीलाई थाहै छ होइन।
पर्ने भन्ने हुन्छ। हो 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 हो, थाहा छ।
त्यसैले एसपायरेन्टहरूलाई के छ भने पर्सिभियरेन्स भन्छ नि, कन्सिस्टेन्टली काम गरिरहनु भयो र ट्रस्ट ओन गर्ने गरी होइन, ट्रस्ट बिल्डअप गर्न क्वालिटीको काम गर्नु पर्यो, क्रेडिबल काम गर्नु पर्यो।
काम गर्नु पर्यो,
क्वालिटीको काम तपाईँको पब्लिकेसनबाट रिफ्लेक्ट हुन्छ, तपाईँको आएका आर्टिकलहरूबाट रिफ्लेक्ट हुन्छ होइन। किनभने एकाडेमिकमा मेरो क्वालिटी कति, तपाईँको क्वालिटी कति भन्ने देखाउनलाई हामी राम्रो बनेर होइन, राम्रा चाहिँ नि लुगा लगाएर क्वालिटी आउँदैन या लग्जरी गाडी चढेर आउँदैन।
आउँदैन आउँदैन।
हामी एकाडेमिसियनलाई क्वालिटी भनेको मान्छेले हेर्ने कस्ता खालका प्रोजेक्टहरू, कस्ता खालका कोलाबोरेटरसँग काम गरेको छ, कस्ता खालका पब्लिकेसन छ, पब्लिकेसनमा कोलाबोरेटर कस्ता छन्, होइन, मापदण्ड हुन्छ होइन।
रिसर्च र पब्लिकेसनै मुख्य क्वालिटीको मापदण्ड हो।
त्यसले गर्दा त्यसैमा काम गर्नुपर्छ र त्यसैमा काम गर्नलाई चाहिँ मैले कमसेकम रेकमेन्ड गर्छु या इन्करेज गर्छु। र आत्तिनु हुँदैन, हतारिनु हुँदैन, समय लाग्छ, यदि धैर्यता चाहिन्छ।
धैर्यता राखेर लागिरहनु पर्यो त्यसमा। हुन्छ, म यसमा अलिकति पछि पनि आउँछु। अब सरले बताउनु भए अनुसारको जुन सरको नेतृत्वमा भएको ल्याबले धेरै परियोजना मध्ये एउटा जुन एक्सेस प्रोजेक्ट जुन अहिले यो कन्टिन्युस चलिराखेको छ, यसमा हजुरले अलिकति क्लाइमेट चेन्ज एजुकेसनको पर्सपेक्टिभ भएको हुनाले एउटा चाहिँ स्कुल अफ एजुकेसनलाई पनि त्यसमा चाहिँ राख्नु भएको छ। त्यसमा म पनि कुनै न कुनै रूपमा अलिकति त्यसमा इन्भल्भ छु। यसको यो एक्सेस प्रोजेक्टको बारेमा थोरै बताइदिनुहोस् न, मुख्यतया यसको मुख्य उद्देश्य के हो र यसका अहिले चाहिँ कोलाबोरेटरहरू को को हुनुहुन्छ?
ओके, यो एक्सेस प्रोजेक्ट चाहिँ यसलाई हामीले advanced climate change education for sustainable future and system change भनेर लङ नेम चाहिँ त्यो भयो, एक्सेस हामीले एब्रिभिएसनमा भन्यौँ होइन। यो प्रोजेक्ट चाहिँ विशेष गरी क्लाइमेट चेन्ज रिलेटेड कोर्सहरू डेभलप गर्ने, क्यापासिटी डेभलप गर्ने र अलिकति पेडागोजिकल एप्रोचमा पनि उनीहरूले ट्रेन गर्ने भन्ने हिसाबले युरोपियन लिड, यसमा फिनल्यान्डको चाहिँ नि युनिभर्सिटी अफ टुर्कुले लिड गर्नुभएको छ त्यहाँको प्राध्यापकहरूले, र यसमा हाम्रो वागेनिङ्गन युनिभर्सिटी एन्ड रिसर्च भन्ने नेदरल्यान्ड, काठमाडौँ युनिभर्सिटी, हामी स्कुल अफ इन्जिनियरिङ र Purvanchal university as a partner, र काठमाडौँ युनिभर्सिटीबाट मैले स्कुल अफ एजुकेसनलाई पनि पार्टनरको रूपमा हामीले त्यहाँ इन्कर्पोरेट गरेका छौँ। र यसको उद्देश्यको रूपमा भन्नुपर्दा चाहिँ मुख्य रूपमा हायर एजुकेसनमा भनेको उनीहरूले हायर एजुकेसनलाई मास्टर्सको रूपमा राख्छ, मास्टर्स लेभलमा हामीले क्लाइमेट चेन्ज रिलेटेड, जुन अहिले क्लाइमेट चेन्ज चाहिँ नि अब नेपाल त अझ भल्नरेबल कन्ट्रीमै पर्छ, टप 10, टप 4, 5मै छ।
हायर एजुकेसनमा
क्लाइमेट चेन्जका चाहिँ धेरै इम्प्याक्टहरू हामीले अहिले अब्जर्भ नै गरेका छौँ, होइन, फिलै गरेका छौँ। सो त्यो अवस्थामा क्लाइमेट चेन्जको एजुकेसन चाहिँ नि सबैले बुझ्ने गरी, एक्सेस हुने गरी कसरी गर्न सकिन्छ त? अहिले युनिभर्सिटीहरूले अफर त गरिरहेकै छ, नभए होइन, तर त्यसलाई पनि अझ त्यहाँ भएका कमी कमजोरीहरू, ग्याप्सहरू, त्यो करिकुलमका ग्याप्सहरूलाई आइडेन्टिफाई गरेर अलिकति हलिस्टिक एप्रोचमा करिकुलम डेभलप गर्ने र त्यो चाहिँ युनिभर्सिटी आउन नसक्ने विद्यार्थीहरूले घरैमा बसेर भए पनि, होइन, डिजिटल प्लेटफर्मबाट कसरी अफर गर्ने, सेल्फ पेस पनि हुनसक्छ र युनिभर्सिटीमै पनि अफर गर्ने हुनसक्छ।
सेल्फ पेसमा। पनि अफर हुनसक्छ।
सो त्यो सबै मोडालिटीहरूमा चाहिँ नि एप्रोच र ओपन एक्सेसहरूको, जस्तो कतिलाई चाहिँ नि फाइनेन्सको कारणले पनि कोर्स लिन नसकिरहेको अवस्था हुनसक्छ भने हामीले त्यसलाई चाहिँ नि without fee publicly available access चाहिँ कसरी गराउने भन्ने उद्देश्यमा यो एउटा कोर्स चाहिँ हामी डेभलप गरिरहेछौँ। र यो कोर्सलाई हामी डिजिटल प्लेटफर्ममा डेभलप भइसकेपछि राख्छौँ। र यो कोर्स डेभलपको क्रममा चाहिँ हामीलाई विशेष गरी टुर्कु र नेदरल्यान्डको वागेनिङ्गन युनिभर्सिटीको एक्सपर्टहरूले त्यो डेभलपमेन्ट प्रोसेसमा चाहिँ हेल्प गर्ने र हामीले डिफ्रेन्ट वर्कसप एकचोटि हामीले यहीँ पनि गऱ्यौँ, होइन, स्कुल अफ इन्जिनियरिङमै पनि गऱ्यौँ।
वर्कसप गऱ्यौँ,
एउटा वर्कसप हामीले चाहिँ सबै पार्टनरको उपस्थितिमा त्योभन्दा अगाडि पनि गऱ्यौँ। भन्दा हाम्रो दुई तिनवटा वर्कसपको चाहिँ नि आउटकमको रूपमा आएको करिकुलमलाई अब एउटा म्यानुअलको फर्ममा चाहिँ कन्भर्ट गर्ने अथवा गरिसक्यौँ करिब करिब हामीले।
कन्भर्ट गऱ्यौँ।
अब त्यसलाई डिजिटल प्लेटफर्ममा राख्न बाँकी छ र डिजिटल प्लेटफर्ममा पनि अब कुन प्लेटफर्ममा कसरी राख्ने भन्ने चाहिँ करिब करिब हाम्रो छलफलको क्रममा छ भनौँ अहिलेलाई।
अब यसमा छ नि सर, यो अलिकति फाउन्डेसनल आइडियाज भएको, यसमा too much specific on climate change भन्दा पनि तपाईँको चाहिँ कम्तीमा जुनसुकै विषयमा मास्टर्स गरेकाले पनि जब उनीहरू आफ्नो वर्क प्लेसमा जान्छन्, चाहे टिचर होस् चाहे तपाईँको अरू इन्डस्ट्रीमा जाने होस्, उनीहरूले एउटा फन्डामेन्टल बेसिक क्लाइमेट चेन्जको प्रिन्सिपललाई चाहिँ बुझ्नुपर्छ। अहिले त एज ए सिटिजन पनि उसले क्लाइमेट चेन्जको बेसिक बुझ्नुपर्छ भन्ने पर्सपेक्टिभ छ। त्यो दृष्टिकोणले यो जुन अहिले कोर्स चाहिँ निर्माण भइराखेको छ यो परियोजना अन्तर्गतमा, यो किन यो हरेकले यो कोर्सहरू लिनुपर्छ र यसमा चाहिँ के कस्ता मुख्य विषयवस्तुहरू छन्, यसले चाहिँ जोसुकै मास्टर्स पढ्ने विद्यार्थी लिँदाखेरिमा के फाइदा हुन्छ भनेर अलिकति यो कोर्स कन्टेन्टभित्र रहेर चाहिँ हजुरले बताइदिनुहोस् न।
यसमा यस्तो छ, अब यो हाम्रो यो कोर्स डेभलप गर्दाको प्लान भनौँ या योजना नै इन्टरडिसिप्लिनरी कोर्स डेभलप गर्ने, ताकि सबैले यसलाई चाहिँ नि पढ्न सकोस्। त्यसले गर्दा यसलाई टु स्पेसिफिक नभएर अलिकति जेनरिक, ताकि क्लाइमेट चेन्ज रिलेटेड चाहिँ नि उसलाई जानकारीहरू प्राप्त होस्। र सरले त भने जस्तै एक्ज्याक्टली हामी नेपालमा त अझ क्लाइमेट चेन्ज, नेपाल मात्रै होइन, साउथ एसिया भनौँ र धेरै अदर कन्ट्रिजहरू हाम्रो चाहिँ नि क्लाइमेट चेन्जको चाहिँ नि हाइली भल्नरेबल अवस्थामा रहेको र कतिपय डे टु डे लिभिङमै पनि हामीले त्यो एडाप्ट गर्नुपर्ने अवस्था आएको, अन्यथा हामीलाई चाहिँ ठुलै समस्या पर्ने, होइन, एग्रिकल्चरदेखि लिएर वाटरदेखि लिएर धेरै कुरामा। त्यसले गर्दा जेनरल सिटिजनले पनि जान्नुपर्ने, तर अब सबैले कोर्स पढ्न नसक्ला अथवा नमिल्ला र त्यसको लागि अहिले चाहिँ नै हामीले मास्टर्स लेभलको करिकुलम डेभलप गरेर इजिली एभाइलेबल, होइन, ओपन एक्सेसमा एभाइलेबल गर्ने, ताकि त्यो प्रोडक्टले मास्टर्स गर्ने ग्रेजुएटले केही इन्फर्मेसन आफ्नो क्षेत्रमा डिसिमिनेट गर्यो भने पनि ठुलो सर्कल, ठुलो मासले चाहिँ नि यो हामीले यहाँको नलेज मल्टिप्लाई हुन्छ भन्ने हाम्रो एउटा बुझाइ र त्यो बुझाइले हाम्रो एडाप्टेसन मिटिगेसनको पार्टमा हेल्प गर्यो।
नसक्नु
र मुख्यतः यसमा एउटा बेसिक क्लाइमेट साइन्सका कुराहरू, इकोसिस्टमका कुराहरू र क्लाइमेट चेन्जको चाहिँ नि एडाप्टेसन र मिटिगेसनका पार्ट, र एडाप्टेसनको पार्ट लार्जर मासलाई युजफुल हुनसक्छ, मिटिगेसनका पार्ट सर्टेन स्पेसिफिक प्रोजेक्टहरू गर्दाखेरि उनीहरूलाई त्यो जानकारी भयो भने सहज हुनसक्छ, त्यो उद्देश्यबाट आएको छ। तर त्यसको अलावा हामीले मास्टर्स मात्रैले पढेर सायद त्यो स्केलमा स्केल अप नहुन सक्छ कि भन्ने उद्देश्यले यो कोर्सलाई आवश्यकता अनुसार हामी केही परिमार्जन बरु गरेर स्कुल, कलेज, विशेष गरी कलेज +2 पढाउने अर्थात् त्योभन्दा हायर लेभलको ब्याचलर र स्कुलको विद्यार्थी एज वेल एज साइन्स टिचरहरू र त्यहाँको चाहिँ अब एडमिनिस्ट्रेटरहरू लगायत हाम्रा गभर्मेन्टका चाहिँ लोकल गभर्मेन्टका अथोरिटीहरूलाई पनि मिल्ने गरी कुनै एउटा चाहिँ नि प्लेटफर्मबाट उनीहरूलाई पनि यो जानकारी, यो एजुकेसन चाहिँ नि डिसिमिनेट गर्न सकिन्छ कि भन्ने सोच चाहिँ राखिरहेछौँ।
गरेर अथोरिटीहरू
त्यसको लागि हामीले छलफल पनि गरिरहेछौँ। एउटा चाहिँ नि स्कुलको चाहिँ नि विशेष गरी एडमिनिस्ट्रेटरहरू र साइन्स टिचरहरूलाई चाहिँ राखेर एउटा वर्कसप गरेर कसरी कोलाबरेट गर्न सकिन्छ ताकि हाम्रो यो थिममा जति बढी कोलाबोरेटर भएर जति बढी डिसिमिनेट भयो, हाम्रो त्यो नलेज चाहिँ नि ग्राउन्ड लेभलसम्म पुग्छ भन्ने हाम्रो उद्देश्य चाहिँ त्यो छ।
वर्कसप गर्ने भनेर पुग्छ पुग्छ। अब यसमा सरले अलिकति यसैसँग जोडेर, जस्तो म आफै विद्यालय तहमा पनि शिक्षण गरेर आएको, अहिले स्कुल अफ एजुकेसनमा डिपार्टमेन्ट अफ स्टिम एजुकेसनसँग सम्बन्धित छु र हाम्रो यो जुन अहिले बनेको कोर्स मैले मेरो विभागमा साथीहरूलाई पनि देखाएको थिएँ यसरी बन्छ भनेर, र मैले एमफिल मास्टर्सका साथीहरूलाई पनि यस्तो हुँदैछ यो कोर्स, अब हामी चाँडै नै यसलाई चाहिँ अफिसियल्ली तपाईँको चाहिँ यो इन्डोर्स गर्छौँ भनेर पनि भनेको छ। हामी केही दिनभित्र त्यो गर्दै पनि छौँ। र त्यसो गर्दा र कुराकानी गर्दाखेरिमा एउटा बडा रमाइलो पक्ष चाहिँ के आयो भने, इभन म अलिक म्याथको ब्याकग्राउन्ड, मैले म्याथ त देखाउँदा यो त हामीले पनि लिनु पर्दो रहेछ। अहिलेसम्म हामीले यो क्लाइमेट चेन्ज भनेको चाहिँ यो साइन्स टिचरको मात्र त्यो एक किसिमको हुन्छ नि, क्लाइमेट इस्यु आउने बित्तिकै यो त यो साइन्स टिचर जानुपर्ने रहेछ हो। अब साइन्समा अलिकति बढी टेक्निकल कुराहरू उहाँले सिक्नुहुन्छ होला, तर यो भनेको त भाषाको शिक्षक होस् कि अथवा हेड टिचर होस् कि अभिभावक होस् कि गणितको शिक्षक हो कि सबैले बुझ्नुपर्ने इस्यु नै हो। यो त यो कुनै पनि एउटा सब्जेक्ट स्पेसिफिक होइन। त्यसमा पछि रिसर्च गर्नु पऱ्यो, पब्लिकेसन गर्नु पऱ्यो भने त्यो ग्रुप त त्यो अर्कै भयो, तर एउटा चाहिँ एभ्रिडे लाइफमा सबैले सिक्नुपर्ने कुरा हो। यो सन्दर्भमा हेर्दाखेरिमा सरलाई के लाग्छ, यो अलिकति यो स्कुल एजुकेसनमा यस्ता कोर्स जुन एउटा क्रस अलि मल्टिडिसिप्लिनरी खालको कोर्स चाहिँ सबै टिचरहरूले लिँदैदेखि हुन्थ्यो भन्ने हजुरलाई कतिको लाग्छ, अथवा कम्तीमा यो टिचर्स प्रोफेसनल डेभलपमेन्ट गर्दा गभर्मेन्टले अथवा युनिभर्सिटीले पनि कम्तीमा एउटा मोडुल चाहिँ ल है यो क्लाइमेट चेन्जको इस्यु उसले पढाओस्, उसले कुनै पनिमा अहिले परियोजना कार्य भन्छन्, अरू कुरा भन्छन्, त्यसो गर्दाखेरिमा उसले चाहिँ क्लाइमेट चेन्जलाई पनि एउटा कन्टेक्स्टको रूपमा लिएर पढायो भने चाहिँ, किनभने यो भयो भने हरेक विद्यालयमा हरेक विद्यार्थीमा यो पुग्छ जस्तो लाग्छ हामीलाई एजुकेटरमा। सरलाई एज अ रिसर्चरको दृष्टिकोणले चाहिँ यो हरेक शिक्षक र विद्यार्थीमा कतिको पुग्नुपर्छ जस्तो लाग्छ?
होइन, अब अहिले यस्तो होला, अहिलेको समयमा अब इनर्जी र क्लाइमेट चेन्ज भनौँ, क्लाइमेट चेन्ज चाहिँ हामीले फिल गरेको इम्प्याक्ट भयो, त्यसका कजहरूमा जाने हो भने मल्टिपल कजहरू छन् होइन, मेजर केले चाहिँ त्यो गर्यो भन्ने अहिलेसम्म आएका साइन्सका पब्लिकेसन र रिपोर्टका आधारमा हामीले भन्ने हो भने त्यसले गर्दा यो दुइटैको नलेज हुनुपर्छ भन्ने लाग्छ होइन।
मल्टिपल कज छन्।
त्यसमा मैले अलिकति यो एक्सेस मात्रै नभएर अर्को पनि एउटा सानो जोडेँ। अर्को हाम्रो यस्तै युरोपियन युनियनको ब्लेन्डेड आइडिया भन्ने अर्को प्रोजेक्ट छ जर्मन पार्टनरहरूसँग। त्यहाँ चाहिँ हामीले के गरिरहेछौँ भने इनर्जीका कोर्सहरू, रिन्युएबल इनर्जी रिलेटेड चार पाँचवटा कोर्सहरू डेभलप गरिरहेछौँ र त्यसलाई चाहिँ अझ एप्सको माध्यमबाट रिमोट एरिया भनौँ न जहाँ बसेको छ आजकल स्मार्टफोन र नेट सबैको छ र इभन नेट नहुँदा पनि अफलाइनबाट पनि हुने गरी एप्स डेभलप गरेर कोर्स अफर गर्ने भन्ने लाइनमा छ हाम्रो होइन।
ओके, सबैसँग छ, अफलाइनबाट चल्ने गरी
त्यो पनि करिब करिब अन्तिम चरणमा छ बन्ने। र यो दुइटैलाई समेटेर जाँदा जस्तो इनर्जी एउटा मेन कज भयो क्लाइमेट चेन्जको, किनभने अहिलेको हाम्रो लेटेस्ट डेटा हेर्ने हो भने इमिसन भनौँ न, अहिले चाहिँ ग्रिन हाउस इमिसनले क्लाइमेट चेन्ज भनेका छौँ। ग्रिन हाउस इमिसनमा more than 60%, around 65% cause चाहिँ कन्ट्रिब्युटर चाहिँ नै इनर्जी छ, इनर्जी सेक्टर छ। त्यसैले इनर्जी सेक्टरको पनि जानकारी हुनु पऱ्यो र त्यसले गरेको क्लाइमेट चेन्ज यस्तो चिजहरू हो, यस्तो यस्तो भएको छ, यसलाई हामीले क्लाइमेट चेन्ज भनिरहेछौँ, यसले हामीलाई यस किसिमको असरहरू गरिरहेछ या गर्न सक्छ, त्यहाँबाट हामी कसरी कोप गर्ने या मिटिगेट गर्न के गर्नुपर्छ भन्ने जानकारी त जति धेरैलाई भयो सायद त्यही किसिमको व्यवहार उनले गर्दै जान्छ होइन। अझ यो त डेभलपिङ कन्ट्री या हामी जस्तो लिस्ट डेभलप के अरे लो इन्कम कन्ट्रीभन्दा डेभलप कन्ट्रीलाई अझ बढी जरुरी देखिन्छ, किनभने यो त बिहेभियर प्याटर्न लाइफ स्टाइलै चेन्ज गर्नुपर्ने हुन्छ।
जरुरी छ चेन्ज गर्ने
हाम्रो त अलरेडी मिनिमलै छ होइन, भनौँ न धेरै रिमोट एरियाको कुरा गर्ने हो भने र एउटा सहरमा केहीको अलिकति मिनिमल म्याक्सिमम साइडतिर होला या ल्याभिस होला भने लाइफस्टाइल चेन्जदेखि उसको डे टु डे एग्रिकल्चरल प्र्याक्टिसदेखि होइन धेरै कुरामा चाहिँ नि असर गर्ने भएकोले सबैलाई हुन जरुरी छ।
जरुरी छ,
र त्यसैको सन्दर्भमा यो एउटा वर्कसप चाहिँ नि किन पनि इम्पोर्टेन्ट हुन्छ होला भने जुन हामीले अघि भन्यौँ, मलाई लाग्छ क्लाइमेट चेन्ज मात्रैको कुरा गरेर मात्रै पनि सायद अलिकति ब्याकग्राउन्डको इन्फर्मेसन पुग्दैन कि उहाँहरूलाई होइन, कजमा जाने हो कि।
त्यसको रुट कजमा पनि जानु पर्यो।
त्यसले गर्दा यो दुइटालाई जोडेर उहाँहरूसँग त्यो छलफल गर्न सक्यो भने यो दुइटालाई जोडेर हामीले यसबाट अर्को एउटा सानो अर्को नयाँ मोड्युल तयार गरिदिन पनि सकिन्छ। र जुन चाहिँ अब यो ठ्याक्कै यही मोड्युल रेप्लिकेट हुँदैन, किनभने यो हायर एजुकेसनलाई भयो, तर स्कुलको टिचरहरू होइन, कलेजको टिचरहरू, इभन विद्यार्थीहरू सबैलाई मिल्ने गरी एउटा मोड्युल डेभलप गर्न सक्यो र कोलाबोरेटरहरू आउनुभयो भने मलाई लाग्छ यो युजफुल हुन्छ।
विद्यार्थीहरूलाई
र यसभन्दा पनि अझ हामीले के गर्न सक्छौँ भने यहीँ हाम्रो 5-6 वटा कोर्स भइसक्छ होइन, र उहाँहरूसँग पनि त्यस्ता केही कोर्स छ, अरू कोलाबोरेटर, अलिक खालि स्कुल कलेज मात्रै पनि नभनौँ, एनजिओहरू हुनुहुन्छ होला, आइएनजिओ, प्राइभेट सेक्टर होइन, कम्युनिटी बेस्ड अर्गनाइजेसन धेरै छन् हामी कहाँ।
भइसक्छ। छन् छन्।
उहाँहरूलाई चाहिँ त्यो इन्ट्रेस्ट भयो भने why not हामी एउटा क्लाइमेट युनिभर्सिटीको कन्सेप्टमा जुन फिनल्यान्डले अहिले गरिरहनु भएको छ, उहाँहरूले 26वटा हायर एजुकेसन इन्स्टिच्युटहरू चाहिँ पार्टनर हुनुहुन्छ, त्यस्तै हामीले पनि डिफ्रेन्ट युनिभर्सिटी, इन्टरनेसनल युनिभर्सिटीदेखि नेसनल युनिभर्सिटी र अरू पार्टनरहरू मिलेर एउटा क्लाइमेट युनिभर्सिटीको कन्सेप्टमा डिजिटल प्लेटफर्ममा यो डिफ्रेन्ट कोर्सहरू अफर गरेर यो इन्ट्रेस्ट हुनेलाई सेल्फ पेस्ड या अब सकिन्छ भने युनिभर्सिटीमा हाइब्रिड मोड कसरी जाने हो त्यो छलफल गरेर अफर गऱ्यो भने मलाई लाग्छ यो एजुकेसन तलको लेभलसम्म जहाँ हामीले टार्गेट गरेका छौँ पुर्याउनु पर्ने त्यहाँसम्म चाहिँ नि पुग्यो भने सुरुदेखि नै त्यो
अवेरनेस आउँछ, आउन सक्छ।
चाहिँ सिटिजनलाई डेभलप गर्न सकियो भने सायद धेरै कुराहरूबाट हामी चाहिँ आफूलाई अलिकति इन्ट्याक्ट राख्न सक्छौँ होला।
म यो अर्कोमा यो क्लाइमेट युनिभर्सिटी कन्सेप्टमा जाँदै थिएँ, सरले छोटो जोड दिनुभयो। फेरि अहिले हाम्रा श्रोताहरू जसले सुनिरहनु भएको छ उहाँहरूलाई पनि फेरि यो क्लाइमेट युनिभर्सिटी यत्र धेरै विश्वविद्यालय छन्, फेरि अर्को किन विश्वविद्यालय चाहियो भनेर भन्नुहुन्छ होला। म आफूले पनि त्यो कुरा हेरेर आएँ। जस्तो नेपालको सन्दर्भमा यो कस्तो हुनसक्छ त, यो हामीले अर्को छुट्टै फिजिकल युनिभर्सिटी भन्न खोजे होइन, यो त विभिन्न विश्वविद्यालय अथवा यसमा काम गर्ने सङ्घ संस्थाहरू मिलेर तपाईँको एउटा चाहिँ के काम गर्न सकिन्छ भन्ने हो। त्यसरी तपाईँले कस्तो इन्भिजन गर्न सक्नु, हामीले गर्न सक्छौँ त अहिले नेपालको परिवेशमा क्लाइमेट युनिभर्सिटीमा गभर्मेन्टको पनि कसरी चाहिँ त्यहाँ इनपुट होला, युनिभर्सिटीहरू अहिले एक्जिस्टिङ युनिभर्सिटीहरू कसरी त्यहाँ आउन सक्लान्, त्यसपछि सिभिल सोसाइटीहरू, त्यसै गरी एनजिओ आइएनजिओहरू एउटा पोइन्टमा आएर हामी नेपालको क्लाइमेट युनिभर्सिटीलाई हजुरले कसरी एउटा चाहिँ परिकल्पना गर्नुहुन्छ, अलिकति त्यसमा बताइदिनु न।
अब यो अहिले अर्ली फेजमै छौँ हामी होइन, यसलाई हामीले अझै फुल फर्ममा चाहिँ नि फुल फ्लेजमा कसरी जाने भनेर हामीले छलफल या चाहिँ नि म्याप आउट गरिसकेको अवस्था होइन। तर यसमा चाहिँ नि हामीले भन्न खोजे या हाम्रो कन्सेप्ट अहिले चाहिँ कस्तो भन्दाखेरि डिफ्रेन्ट अर्गनाइजेसनहरू त्यहाँ टाइअप हुने होइन, र एउटा डिजिटल प्लेटफर्म।
डिजिटल
अहिले हाम्रो युनिभर्सिटी भने यो अब हामी यहाँ बिल्डिङमा छौँ होइन, यहाँ विद्यार्थी आउँछन्, यो युनिभर्सिटी फिजिकल भयो, यो चाहिँ डिजिटल युनिभर्सिटी डिजिटल प्लेटफर्ममा हुन्छ। तर त्यसले चाहिँ नि मुख्य deal energy, climate change, environment related कोर्सेसहरू हामीले डिफ्रेन्ट युनिभर्सिटीसँग टाइअप गरेर यसरी नै ओपन कोर्स जुन डेभलप गरेका छौँ त्यो कोर्सहरू हामीले अफर गर्नलाई एउटा प्लेटफर्म बनाउँछौँ या चाहिएको इन्फर्मेसनहरू राखिदिन्छौँ। अनि जसलाई जस्तो किसिमको इन्फर्मेसन चाहिन्छ, जसले त्यहाँ चाहिँ नि कोर्सहरू लिन चाहन्छ उसले लिन्छ। तर अब त्यसलाई कसरी इन्स्टिट्युसनलाइज गर्ने भन्ने कन्सर्नमा चाहिँ, किनभने इन्फर्मेसन त अहिले पनि एभाइलेबल छ, तर मान्छेले त्यो इन्फर्मेसन लिएर अहिले पनि सोसाइटीमा प्रब्लम के छ भने त्यसलाई रिकग्नाइज कसरी गर्ने त भन्दा युनिभर्सिटीको कन्सेप्ट अहिले हाम्रो स्टिल एउटा रिकग्निसनको लागि चाहिँ नै उनीहरूलाई चाहिएको छ।
गर्ने एभाइलेबल छ,
र त्यो रिकग्निसनमा चाहिँ हामीले डिफ्रेन्ट लेभलका कोर्सहरू, एउटा हायर एजुकेसनको हुनसक्ला, एउटा चाहिँ नि अलिकति लोवर भनौँ न, अब मिडियल के भन्छ यो इन्टरमिडिएट लेभलको हुनसक्छ, त्यो डिफ्रेन्ट कोर्सहरू चाहिँ नै डेभलप गरेर त्यसमा सबैको इनपुटबाट कोर्स डेभलप गर्ने, ताकि प्र्याक्टिसनर, एजुकेटर र गभर्मेन्टको रिक्वायरमेन्ट, प्राइभेट सेक्टरको रिक्वायरमेन्टको कोर्स जुन अहिले हामीले धेरै अरू कोर्समा त्यो सुनेका पनि छौँ, हाम्रो चाहिँ चिज त्यहाँ छैन, युनिभर्सिटीले आफ्नो हिसाबले गरेको छ भन्ने सुन्छौँ, त्यो सबैलाई मिलाएर उनीहरूको रिक्वायरमेन्ट अनुसारको कोर्स डेभलप गर्ने र त्यसलाई हामी युनिभर्सिटीहरूले कति कोर्स सर्टिफिकेट कोर्सको रूपमा सर्टिफिकेट अवार्ड गर्न सक्छौँ, त्यो कोर्स उसले लियो भने ताकि उसलाई एउटा कोर्स लिएको रिकग्निसन भयो।
हुनसक्छ, गर्ने। गरेछ, पनि भयो,
र कति कोर्सहरू चाहिँ हामीले क्रेडिटमा लान सक्छौँ, जुन हाम्रो मास्टर्स क्रेडिट, मास्टर्स प्रोग्राममा एज अ क्रेडिट वेभ गर्न सकिने भयो।
ओके,
र त्यो चाहिँ एक्सेस जति धेरैभन्दा धेरै एक्सेस होस् र करिकुलम चाहिँ ज्यादाभन्दा ज्यादा प्र्याक्टिकल, थ्योरिटिक भनौँ न, थ्योरिटिकल, सैद्धान्तिक, व्यवहारिक सबै ज्ञान आउने गरी कसरी डेभलप गर्ने र सबैलाई कसरी जोड्ने र सबै धेरै पार्टनर जोडियो भने डेफिनेटली इन्फर्मेसन डिसिमिनेसन र त्यसको चाहिँ इम्प्याक्ट लार्जर पपुलेसनसम्म जान्छ।
व्यवहारिक
सो त्यो कन्सेप्टसम्म अहिले हामी छौँ। अब यसलाई म्याप आउट गर्न हामी त्यसरी नै वर्कसपहरूबाट छलफल गरेर र इन्ट्रेस्टहरू आयो सबैको भने हामी यसलाई चाहिँ यसलाई मूर्त रूप दिन पनि सक्छौँ भन्ने।
अगाडि बढ्न सकिन्छ। सरलाई लाग्दैन, म आफै शिक्षा क्षेत्रमा काम गर्ने भए पनि कहिलेकाहीँ नेपालको सन्दर्भमा चाहिँ फरक फरक ठाउँमा एउटै कामहरू पनि भएको र त्यसलाई अलिक कन्सोलिडेट गर्न नसकेको, इन्फर्मेसन्सहरू पनि धेरै ठाउँमा छ। सम्भवतः यो भइदियो भने एउटा सेन्ट्रल इन्फर्मेसन फरक फरक विश्वविद्यालयले गरेका कामहरू, सरकारले गरेका कामहरू, एनजिओ आइएनजिओले गरेका कामहरू पनि एउटा कमन प्लेटफर्म भयो भने यसले चाहिँ अब नेपाल यसपछि कहाँ जाने अथवा नेपालको के छ त यी सबै क्षेत्रहरूमा भनेर पनि कहाँ जाने भन्दाखेरिमा एउटा चाहिँ प्लेटफर्म आउँछ। त्यसरी पनि हामी यसलाई चाहिँ हेर्न सक्छौँ होला, होइन?
सकिन्छ, त्यसरी पनि हेर्न सकियो। सबैको मल्टिपल अहिले ओभरल्याप डेफिनेटली छ धेरै ठाउँमा, हामीले पनि फाटाफुट्टा थाहा पाएसम्म। अनि एउटै काममा मल्टिपल अर्गनाइजेसनले गर्दा सायद रिसोर्सको पनि अप्टिमम युटिलाइज भएको छैन, त्यही रिसोर्स मल्टिपल सेम कामको लागि युज भइरहेछ। त्यसैले यो प्लेटफर्मले त्यसलाई पनि सर्भ गर्न सक्छ भन्ने लाग्छ।
अब यही अलिकति एक्सेस प्रोजेक्टको कुरा गरौँ अनि यसलाई हामी टुङ्ग्याउँछौँ। जस्तो एक्सेस प्रोजेक्टले अहिले हामीले जुन कोर्स लगभग इन्डोर्स गर्ने फेजमा छौँ र यसपछिको कोलाबोरेटरहरूसँग मिलेर गर्ने क्रियाकलापहरू के छन्, अलिकति यसको बारेमा बताइदिनुहोस् न। अथवा यसपछि गर्ने केही बाँकी क्रियाकलापहरू यही कोर्स गरिसकेपछि यसलाई हामी बढी डिसिमिनेट गर्ने अथवा यसलाई फर्मलाइज गर्ने र एउटा क्लाइमेट युनिभर्सिटीसम्मको एउटा डिस्कोर्स क्रिएट गर्नेमा हामी पुग्छौँ कि, अथवा यहीँभित्र भएका युनिभर्सिटीहरू अरू अरू युनिटहरूमा पनि यो कोर्सहरू हामीले त अफर त गरिहाल्छौँ, त्यसमा अबको प्लान चाहिँ के हुन्छ भनेर अलिक थोरै बताइदिनुहोस्, यसको आउटपुट, मेजर आउटपुटहरू।
अब यसमा यस्तो हुन्छ, अब हामी इन्स्टिट्युसनलाइजेसनको प्रोसेसमै छौँ अहिले, होइन। अब इन्स्टिट्युसनलाइजेसन भइसके पछाडि भनेको यसलाई रिकगनाइज हाम्रो युनिभर्सिटी सिस्टमबाट यो कोर्सलाई चाहिँ रिकगनाइज गरिसके पछाडि त्यो प्लेटफर्ममा आउने भयो र यसको पेडागोजिकल एप्रोचमा र प्लेटफर्म कहाँ कसरी लाने भन्ने विषयमा प्रोभाब्ली हामी यो हाम्रो चाहिँ कोअर्डिनेटर भनौँ टुर्को युनिभर्सिटी र नेदरल्यान्डको युनिभर्सिटी जो छ उहाँहरूले हामीलाई थोरै त्यसमा चाहिँ पेडागोजिकल एप्रोच कसरी जाँदा बेटर हुन्छ र त्यो प्लेटफर्महरू चाहिँ कुन प्लेटफर्ममा कसरी राख्ने भन्ने कुराहरूमा हाम्रो केही छलफल र केही ट्रेनिङ चाहिँ हुन्छ, सायद उहाँहरू आउनु पनि हुन्छ होला केही समय पछाडि। र आउटकमको रूपमा हामीले भनिहाल्यौँ एउटा कोर्स डेभलप हुन्छ र त्यो कोर्सलाई हामीले डिफ्रेन्ट इन्टरडिसिप्लिनरी डिभिजन भनौँ या चाहिँ सब्जेक्टहरूबाट उनीहरूले लिन चाहँदा लिन सक्ने भयो। तर यो चाहिँ इन्ट्रेस्टको कुरा भयो, होइन, यो एज अ इन्टरडिसिप्लिनरी कोर्सको रूपमा रहने भयो। र अरू अब यसमा अरू धेरै क्रियाकलापहरू त खासै बाँकी छैन, खालि यसलाई इन्स्टिट्युसनलाइज गरेर हामी टेस्टिङ फेज या युनिभर्सिटी के अरे स्टुडेन्टलाई चाहिँ नि डिसिमिनेसनको फेजमा हुन्छौँ र स्टुडेन्टले यसलाई कसरी लिन्छ होइन, उनीहरूको फिडब्याक लिन्छौँ र त्यो फिडब्याकबाट कोर्सलाई मोडिफाई अलिकति गर्नुपर्ने भयो भने मोडिफिकेसन गर्छौँ ताकि उनीहरूको कन्सर्न त्यहाँ एड्रेस होस्।
गर्छौँ,
यो अलिकति हामी फ्लेक्सिबल छौँ यो कुरामा, हामीले हार्ड एन्ड फास्ट हुँदैनौँ। र अब अहिले अबको बाँकी भनेको चाहिँ विद्यार्थीहरूले यो कोर्स लिएपछि उनीहरूको फिडब्याक कस्तो रह्यो त्यो एउटा पाटो बाँकी रहन्छ। र प्रोजेक्टको रूपबाट हाम्रो आउटकम भनेको एउटा ल्याब, सानो ल्याबले डेभलप गर्न सकेको छ, जस्तै हामीले एउटा ग्रेजुएट रुम बनाएको छौँ, यहीँ पनि हामीले एउटा सानो इन्टरभ्यू के अरे मिटिङहरूको लागि होइन वर्कसपको लागि सानो सपोर्ट गरेको छ यो प्रोजेक्टबाट।
सपोर्ट गरेको
हाम्रो स्कुल अफ इन्जिनियरिङमा एउटा रुम क्रिएट गरेका छौँ हामीले र त्यो प्लेटफर्महरू उनीहरूको सपोर्ट भयो, यो कोर्सको डेभलपमेन्ट एउटा आउटकमको रूपमा भयो र केही ट्रेनिङहरू उनीहरूले जुन हामीलाई अफर गरेको छ त्यो चाहिँ एज सच प्रोजेक्टको आउटकम भयो। तर त्योभन्दा पनि हामीले यसलाई अब यहाँबाट अगाडि लाने क्रममा चाहिँ हामीले जुन अघि पटक पटक कुरा गरिसक्यौँ, यो क्लाइमेट युनिभर्सिटीको डिस्कोर्सदेखि लिएर या के गर्ने सबैको आइडिया त्यहाँ इन्कर्पोरेट कसरी गर्न सकिन्छ होइन, या बा अरूलाई इन्ट्रेस्टै हुँदैन कि होइन, त्यो हामीलाई अहिले थाहा छैन। त्यसैले सबैसँगको छलफल गरेर, किनभने यस्तो कुराहरू अलिकति कम्प्लिकेटेड छ हामी कहाँ, किनभने हामी चाहेर नचाहेर कहिलेकाहीँ हामी पब्लिकली बोल्दैनौँ होइन, बोल्न चाहिँ अब हाम्रो यो अवस्थासम्म यति दुःख गरेर आइरहेको छ, हाम्रो लेभलले बोल्दा कहिलेकाहीँ त्यसको चाहिँ नेगेटिभ मिनिङ जान्छ कि भन्ने हामीलाई लाग्छ। तर यथार्थ त फेरि के हो भन्दाखेरि हामी कहाँ मिलेर काम गर्ने संस्कार अलिक कमै छ।
कम छ,
कसैले अलिकति राम्रो काम गर्दैछ हाम्रै युनिभर्सिटीमा भने पनि उसलाई इभन एडमिनिस्ट्रेसनबाट हुनुपर्ने सहयोग डेफिनेटली हुँदैन होइन। अझ गर्न नदिने हो कि भन्ने खालका संस्कारहरू पनि छन्। त्यसैले यो सबै संस्कारहरूलाई चिरेर काम गर्दै जाँदा, जस्तो तपाईँले भन्नुभयो, मैले अघि हामीले जे होस् अहिलेसम्म एकाडेमिक सेक्टरमा बसेर गरेको काममा हामीलाई पनि केही सन्तुष्टि नै लागेको छ। जस्तो मैले त्यो भन्न सायद छुटाएँ होला, 40 जना जति मास्टर्स, पिएचडी र केही अन्डर ग्राडलाई युरोपमा चाहिँ 3देखि 6 महिना फुल फन्डेड एक्सचेन्जमा यिनै डिफ्रेन्ट प्रोजेक्टहरूबाट पठायौँ।
40 जना जति गइसक्नु भएको छ।
40 जना गइसक्नुभयो एक्लै, होइन? 10 जना जति मेरोमा आउनु भएको छ। करिब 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 50वटा एक्सचेन्ज गराइसक्यौँ, होइन? अब फ्याकल्टीको रूपमा हेर्ने हो भने सायद 8-10 हजारवटा चाहिँ भिजिट फ्याकल्टी गएको छौँ हामी, होइन? गर्दा 60वटा जति हाम्रो त्यो एक्सचेन्जमै भयो। अब यो प्रोजेक्टहरूबाट अहिले 4 वर्ष 5 वर्षमा करिब करिब 45-50वटा चाहिँ नै हामीले पब्लिकेसन गरिसकेका छौँ।
एक्सपोजर भिजिटहरू भयो।
त्यसमध्ये 70-80% क्वार्टर वानमा गरेका छौँ। भनेको 35वटा जति चाहिँ क्वार्टर वानमा पब्लिकेसन गरेका छौँ 4-5 वर्षमा, होइन? जुन सानो एचिभमेन्ट एकाडेमिक सेक्टरमा होइन भने यो डिफ्रेन्ट कठिनाइहरू भनौँ न, इन्स्टिट्युसनभित्र हुने कठिनाइ, इन्स्टिट्युसनबाट बाहिरका कठिनाइ, होइन?
छैन, छैन।
अब हाम्रो नेपाली समाजमा अलिकति काम गर्दा गर्न नदिने च्यालेन्जेसहरूलाई चिर्दै चिर्दै यहाँसम्म आइपुग्दा हामीलाई थोरै कन्फिडेन्स चाहिँ छ, होइन? किनभने अब हाम्रो क्रेडिबिलिटी, नेसनल इन्टरनेसनल ट्रस्टहरू बिल्ड भइसकेको छ र राम्रो कुरा चाहिँ सबैले लिएर जाउँ भन्नेमा हुन्छ भन्ने छ। तर अझै पनि हामी यस्तो फ्रेजाइल कन्डिसनमा र कन्ट्रीमा छौँ, धेरै कुराहरू एस्योर गर्ने या क्लेम गर्न हामी यो अवस्थामा पनि सक्दैनौँ, होइन? त्यो भएकोले हामीले अहिले हामीसँग भएको प्रोडक्ट भनौँ, त्यो प्रोडक्टहरूलाई हामीले कोर्सलाई एउटा प्रोडक्टको रूपमा लियौँ भने त्यो प्रोडक्टलाई देखाएर हाम्रो पार्टनरहरू भनौँ न, जसलाई हामीले चाहिँ इन्भाइट पनि गरिरहेको छौँ, अब वर्कसपमा गर्छौँ, उहाँहरूलाई चाहिँ राखेर यसमा हामी तपाईँहरूको कन्सर्न के छ, तपाईँहरूले यसमा कोलाबोरेसन गर्न चाहनुहुन्छ भने, सँगै जाने अवस्थामा हुनुहुन्छ भने जाउँ भनेर हामी भन्छौँ। अब उहाँहरूको इच्छा आयो, होइन, डिजायर भयो भने हामी यसलाई अप स्केल गरेर जान सक्छौँ।
जान सक्छौँ।
अब भएन भने फेरि हामीले चाहँदा चाहँदै पनि कति कुराहरू ग्राउन्ड लेभलमा हाम्रो पुर्याउने टार्गेट अप स्केल गर्ने, मास लेभलमा पुर्याउने टार्गेट हुँदा हुँदै पनि कतिपय नहुन पनि सक्छ। त्यसैले हामी त्यो अहिले दुइटै अवस्थामा प्रिपेयर नै छौँ भनौँ, किनभने कति कुराहरू बियोन्ड our control हुन्छ, जुन कन्ट्रोलमा हामीले एउटा अनेस्टली, ट्रान्सपरेन्टली र डेडिकेटेड वेमा अहिलेसम्म गर्दै आएर धेरैले ट्रस्ट गरेको अवस्थामा कन्फिडेन्सले एउटा लेभल आउँछ, तर स्टिल हामीले यथार्थलाई पनि बिर्सँदैनौँ, होइन?
हो।
त्यसले गर्दा अब भोलिको कुरा त्यति अहिले धेरै
गर्दै जाने हो, हामी कहाँसम्म पुग्छौँ भन्ने हो।
गर्दै जाने हो, कहाँसम्म पुग्छौँ त्यहाँसम्म जाने।
हो। सुनिल सर, हामी अन्तमा आएको छौँ। यसमा धेरैलाई इन्ट्रेस्ट पनि हुनसक्छ। मैले यो अलिकति हामी अनौपचारिक रूपमा पनि गरिरहेका छौँ। यो परियोजना अन्तर्गत सरसँग जोडिनुभन्दा अगाडि यो ल्याब त्यहाँ छ भन्ने मलाई पनि थाहा थिएन, जबकि म एक दशकभन्दा बढी काठमाडौँ विश्वविद्यालयमा भइसकेको छु। यसको अर्थ फेरि सबै कुरा सबैलाई थाहा हुनुपर्छ भन्ने पनि होइन। र मैले तपाईँसँग आज कुराकानी गर्ने भनिसकेपछि हिजोदेखि अलिकति केही आफै पनि थोरै अध्ययन गरेका थिएँ। तपाईँको प्रोफाइलमा गएर हेर्दा अहिलेसम्मको पब्लिकेसनमा 54% चाहिँ Q1मा रहेछ। त्यो मैले अरू धेरै अन्तर्राष्ट्रिय राम्रा युनिभर्सिटीका प्राध्यापक हेर्दा पनि त्यो कमैमा पाइन्छ, किनभने आजकल फेरि पब्लिकेसन भनेर मात्र हुँदैन, कस्तोमा पब्लिकेसन कुनै एक हप्तामै हुने हुन्छन्, कुनै के हुन्छन्, कुनै वर्षौँ लाग्ने, त्यो हामी सबैलाई थाहा छ, हामी त्यसमा काम गरिरहेका छौँ। र यो सन्दर्भमा फेरि नेपालमा विश्वविद्यालयमा प्राध्यापकमा कहिले यदाकदा आउने गर्छ, होइन, विश्वविद्यालय नै गतिला भएनन्, होइन, यहाँका प्राध्यापकै ठिक छैनन् भन्ने हुन्छ। कहिलेकाहीँ तपाईँलाई लाग्दैन यसरी एउटा सक्सेसफुल्ली लिड गरेका प्रोजेक्टहरू, पब्लिकेसन्सहरूले चाहिँ जति नेपालमा तपाईँको चाहिँ अलिकति पब्लिकमा थाहा पाउनु पर्ने हो, युनिभर्सिटी सिस्टमभित्रै अथवा युनिभर्सिटी सिस्टम बाहिरै, होइन, त्यो थाहा पाउँदाखेरिमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने साइलेन्स बसेर काम गर्नु ठिक हो, त्यो कम्युनिटीले त बुझ्या छ, तर सँगसँगै अरूले पनि थाहा पाउँदाखेरि ओहो नेपालमा पनि भएको रहेछ, होइन, नेपालका प्राध्यापकहरू पनि तपाईँको कतिपय प्राध्यापकहरू एउटा टप वर्ल्ड क्लास प्राध्यापकभन्दा कुनै हिसाबमा कम छैनन्। यहाँ पनि तपाईँको यसरी हजुरले भन्नुभयो ल्याबबाट 50-60 जना चाहिँ काम गरिरहेका छन्, सम्भवतः यो चाहिँ रियर मध्येमा होला, यो धेरै उदाहरण पाउन सकिँदैन। किन होला त यो तपाईँको यो भित्र र बाहिर धेरैले थाहा पाएर एउटा सक्सेस स्टोरी हो, हामी पनि यसरी जानुपर्छ भनेर नगरेको चाहिँ यो सरको आफ्नै नेचरले हो कि अथवा हामीले काम गरिरहेका छौँ सबै भइरहेछ, यो त अरूले खोज्न आउनुपर्छ यो थाहा पाउनु हो कि के, अलिकति ओपनली भनिदिनुहोस् न, धेरैलाई चाहिँ यो एउटा लेसन पनि हुनसक्छ।
ठिक छ, यो सरप्राइजिङली यो क्वेसन सोध्नुभयो, होइन?
हजुर।
यसमा ठिक छ, मैले दुईवटा एप्रोचबाट लिन्छु यसलाई होइन। एउटा अब कतिपय नेचरजन्य कुराहरू पनि होला। मेरो चाहिँ कस्तो छ भने मेरो बुझाइ चाहिँ नि हामी विशेष गरी एकाडेमिक सेक्टरमा अझ होइन प्राध्यापकहरू भनेको चाहिँ दुई तिनवटा कुरा क्यारेक्टर प्राध्यापकको हुनुपर्छ भन्ने मेरो मान्यता छ। एउटा अनेस्टी, इन्टेग्रिटी होइन, ट्रान्सपरेन्सी, र अर्को चाहिँ नि अनेस्टी, ट्रान्सपरेन्सी, इन्टेग्रिटी, ट्रान्सपरेन्सी र आफ्नो फिल्ड या आफूले गर्न खोजेको क्षेत्रको एउटा डेडिकेसन।
अनेस्टी,
यो दुई तिनवटा क्यारेक्टर उसको हुनु पर्यो होइन। त्यो क्यारेक्टर अनुसार उसले निरन्तर काम गर्दै गएपछि अब उसले कतिले आफ्नो आफ्नो अब क्षमता अनुसार को कहाँसम्म पुग्ने भन्ने हुन्छ होला। तर मैले अघि अलिकति जोडेको थिएँ, सायद यसमा त्यो सरले अहिले गरेको क्वेसनमा त्यो जोडिन्छ होला। हामी यस्तो देशमा छौँ होइन, यस्तो यस्तो संस्कार भएको ठाउँमा छौँ जहाँ अलिकति राम्रोसँग काम गर्नलाई असाध्यै गाह्रो छ। मैले यो नजिकबाट धेरै राम्रो काम गर्ने मान्छेहरूलाई जसले क्रिएटै गरेको छ होइन, ती मान्छेहरूको नजिकबाट अध्ययन गर्दा धेरै गाह्रो छ। उनीहरूलाई सहयोग पनि हुन्छ तर एट the same time धेरै ठुलो च्यालेन्जेसहरू पनि क्रिएट गरिरहेको हुन्छ, जुन आर्टिफिसियल फेब्रिकेटेड च्यालेन्जेसहरू हुन्छ होइन। त्यो सबै हामीले बेहोर्दै आउनुपर्छ। त्यसैले मैले चाहिँ के गरेँ भने मैले अनेस्टली भन्नुपर्दा मैले आफ्नै संस्थामा पनि जुन लेभलमा कतिपय कन्टेम्पोररी कलिगहरूको सहयोग पाएको देख्छु होइन। अब जस्तो तपाईँ संस्थाको एउटा मानौँ प्रमुख हुनुहुन्छ भने संस्थाको प्रमुखले सपोर्ट गर्दा या संस्थाको प्रमुखले केही चाहिँ नि तपाईँलाई लिएर राम्रो काम गरिरहेछ यसो सहयोग गर भन्दा सामान्यतया सानो भनौँ न 8-10 करोड 10-20 करोडको सहयोगहरू ल्याउन खासै गाह्रो हुन्छ भन्ने मलाई लाग्दैन। तर तपाईँ त्यत्तिकै जानुभयो भने तपाईँलाई करोडको कुरा छोड्नु 2-4 लाख पनि पत्याउँदैन। त्यो किन भन्दा संस्थामा एउटा पोजिसनमा कसैलाई आयो भने त्यसलाई केही क्रेडिबल भएर आएको होला भन्ने सामान्य सोचाइमा या उस्तै उस्तै खालका दुईवटा संस्थाका नियुक्तिहरू हुने भएर ती दुईवटा संस्थाको सहमति मिलेमतोमा तपाईँलाई सहयोग गर्ने के हो अब त्यो आफ्नो ठाउँमा होला, त्यो प्र्याक्टिस देखिन्छ। मेरो हकमा चाहिँ मैले जति पनि सुरु गरेँ एक किसिमले आफै गरेँ, एक्लै गरेँ। धेरै एडमिनिस्ट्रेटिभ सपोर्टहरू या उहाँहरूलाई इन्भल्भ गराएर लानुपर्ने अवस्था मैले पनि खोजिनँ होला, सायद उहाँहरूले पनि खोज्नु भएन होला, त्यो भएन भनौँ न अब यथार्थमा। अनि आफै गर्दा अलिकति समय लामो पनि लाग्यो हुनसक्छ, त्यही भएर मैले अघि 8-10 वर्ष लाग्यो भनेको कारण होइन। अब कोही चाहिँ अर्को एप्रोचबाट जानुभयो भने छिटो पनि होला, मलाई थाहा छैन। तर यसले मलाई एउटा के चाहिँ दियो भने कन्फिडेन्स दियो, म जमिनबाट नै गर्दै आएँ र म जमिनमै छु र त्यो जमिन छोड्नु पर्दैन भन्ने एउटा नलेज या शिक्षा एउटा ज्ञान पनि दियो। र यसले चाहिँ मलाई के भयो भने तपाईँलाई कुनै चिज तपाईँको क्षमताभन्दा बढी कसैको भनौँ न अनड्युस सहयोग या चाहिँ फेभरबाट आयो भने सायद तपाईँ अलि मात्तिनुहुन्छ होला होइन।
त्यो दिगो पनि हुँदैन, फेरि
त्यसै दिगो पनि हुँदैन, मात्तिनुहुन्छ, अलि हल्लाखल्ला पनि गर्नुहुन्छ होला। मैले चाहिँ अब आफैले मिहिनेत गर्दै आएकोले मसँग त्यो पब्लिसिटी होइन डिसिमिनेसनमा जाने समय नै भएन, एउटा लामो समय म निरन्तर काममा आएँ। जब मेरो आउटकमहरू आउन थाल्यो अनि आउटकमहरू आउन थालेपछि त्यो आउटकम आफै बोल्न थाल्यो होइन। त्यसले चाहिँ नि पब्लिकेसनहरूले अब इन्टरनेसनल कोलाबोरेटर पहिला म आफू खोज्थेँ, आजकल उनीहरू खोज्दै आउनुहुन्छ होइन।
खोज्दै आउन थाल्यो,
त्यो खालको किन त केही त तपाईँले पनि देख्नु भएको छ होइन। त्यो क्रेडिबिलिटी बढ्दै गएपछि अब मलाई के भयो भने पब्लिसिटी गर्नुपर्छ तर पब्लिसिटी कसरी गर्नेमा पनि म कन्फ्युज भएँ होइन। जस्तो यो पनि एक किसिमको पब्लिसिटी नै होला होइन, डिसिमिनेसनको मिडियम, त्यो पनि तपाईँ मसँग प्रोजेक्टमा जोडिनु भयो र हामीले गरौँ न त हामीसँग छ गर्दैछौँ भन्ने भयो। तर त्यो नभएको अवस्थामा म अब कसरी पब्लिसिटीमा जाने, मैले आफै खोज्दै जाने या उहाँहरूले खोज्दै आउने, अब म त्यो मैले बुझिनँ। अब खोज्दै जाँदा कहिलेकाहीँ भनिन्छ नि अलिकति राम्रो चिज तपाईँको क्वालिटीको छ भने यो हाम्रोमा आउने कमर्सियल एडमा पनि क्वालिटीको चिजको भन्दा क्वालिटी नभएका चिजहरूको एड बढी आउँछ होइन, पैसा खर्च गरे हुन्छ भने जस्तो।
बढी आउँछ।
अब म आफै खोज्दै कहाँ जाउँ, मलाई त्यति फुर्सद पनि छैन। अब मसम्म खोज्दै कोही आइपुग्नु पनि भएको छैन, धेरैजना एक दुईजना आउनु भएको छ जहाँ मैले बोलेको छु होइन। अनि नआइसकेको अवस्थामा सायद त्यहाँ ग्याप भयो होइन।
ओके
अनि अब पब्लिसिटी भने मैले वर्कसपहरू गरिरहेको छु होइन, त्यहाँ आउनेले थाहा पाउनु भएको छ। मैले केही कलेजहरूमा बोलाउनु भएको बेलामा या आफै चाहिँ नि बेला बेला वर्षमा एक दुईचोटि हामी चाहिँ नि यो नेटवर्किङ भनेर पनि जान्छौँ, त्यहाँ डिफ्रेन्ट जस्तो गण्डकी युनिभर्सिटी विभिन्न युनिभर्सिटीमा गएको छौँ होइन।
ओके,
जस्तो यता चाहिँ नि पूर्वाञ्चल युनिभर्सिटी, यता पूर्वाञ्चल क्याम्पस गरेर 8-10वटा कलेजहरूमा पनि हामी गएका छौँ।
र मलाई लाग्छ यो सेक्टरकोले चाहिँ धेरैले मलाई फिडब्याक विद्यार्थीहरूबाट आउँदा धेरैले चिन्नुहुन्छ, नामले चिन्नुहुन्छ कतिले होइन, कतिले मान्छेले चिन्नुहुन्छ, कतिले मान्छे चिन्नु भएको हुँदैन नामले चिन्नुहुन्छ। अब मैले पनि अलिअलि चिन्छु होला, तर तपाईँले भने जस्तै मास मिडियामा चाहिँ गएको छैन। मास मिडियामा भएको भए जस्तो मतलब हाम्रो जुन सेक्टर छ सेक्टरभन्दा बाहिरकोले पनि सुन्थ्यो। अब तपाईँलाई पहिला अलिकति थाहा नभएको कारण तपाईँ मेरो सेक्टरभन्दा एक्ज्याक्टली त बाहिर हुनुहुन्थ्यो, म्याथमा हुनुहुन्छ होइन, या चाहिँ अर्को कोही म्यानेजमेन्टमा होला।
सुन्नुहुन्थ्यो। बाहिर। हो हो हो।
अब उनले सुन्ने सेक्टरसम्म हामी पुगेनौँ, किनभने त्यो मास मिडियामा जानु पर्यो।
जानु पर्यो।
मास मिडियामा जाने सवालमा चाहिँ अब यो लामो दुःख गरेर यति आउटकम निकाल्दै जाँदा फुर्सद पनि भएन, त्यो धेरै बोल्ने बाहिर स्वभाव पनि भएन, काम गर्नुपर्छ, कामले बोल्छ, आवश्यक पर्नेहरूले थाहा पाइहाल्छन्। भनौँ न गभर्मेन्टलाई आवश्यक पऱ्यो भने पनि हाम्रो पब्लिकेसन प्रोजेक्टहरू के गरेको छ थाहा हुन्छ, क्वालिटीको चिज चाहियो भने आउँछ भन्ने एउटा आइडियलाइज्ड कन्सेप्ट हुन सक्ला यो।
आउनुहुन्छ।
तर अब विदेशतिर अलिकति केही फेभर त होला, तर अलिकति यो आइडियलाइज कन्सेप्टले काम पनि गर्छ त्यहाँ।
मजाले।
सायद म त्यस्तै कन्सेप्टमा बसेँ होला लामो समय, अनि डिसिमिनेसन कसरी गर्नेमै ग्याप छ होइन।
ग्याप छ।
म खोज्दै जान चाहिँ अब त्यही हो, समस्या हुन्छ, अब समय छैन होइन, त्यो भएर पनि अलिकति ग्याप भए हुनसक्छ जस्तो लाग्छ।
हो हो। मैले यो खास कुन सन्दर्भमा निकालेको भने नेपालको सन्दर्भमा विश्वविद्यालय प्राध्यापकहरूलाई अलिकति हेर्ने दृष्टिकोण अलिकति पब्लिकमा त्यति राम्रो देखिँदैन। यदा कदा अलिकति राम्रै पोजिसनमा पुगेका मान्छेहरूले पनि अलिकति सबैलाई एउटै बास्केटमा राखेर भनेको देखिन्छ। तर यहाँ धेरै कामहरू भइ पनि राखेछन् नि त। त्यो चिजहरू जाँदाखेरिमा चाहिँ हामीले यहीँ बसेर पनि गर्न सकिन्छ भन्ने एउटा मेसेज पनि जान सक्छ भन्ने सन्दर्भमा यो कुरा राखेँ।
सकिन्छ सकिन्छ। यसमा मैले हजुरलाई अलिकति अझ जोडेँ, तपाईँले भने जस्तै कतिपय अवस्थामा मैले अब भन्न नमिल्ने कुरा होला, तर मैले पनि के देखाएको छु भने रिसर्चमा त्यही अलिकति कुनै मिडियाबाट धेरैजनाहरू रिसर्च अहिले चाहिँ पछिल्लो समय 2-4 वर्षदेखि अझ के अरे पेपर राइटिङ, प्रपोजल राइटिङ भन्दै सिकाउँदै हिँड्नुभएको प्राध्यापकहरू देख्छु।
हो। अँ।
अनि यसो कुनै कोही चिनेका प्राध्यापकहरू देखियो भने के रहेछ भनेर हेर्दा उहाँको आफ्नै राम्रो पब्लिकेसन छैन, आफ्नै प्रोजेक्ट छैन, उहाँहरू सिकाउँदै हिँड्नु भएको छ।
छैन। हो हो
अब क्रेडिबिलिटीको हिसाबले सायद हामीले त्योभन्दा धेरै गरिसकेका होला होइन, हामी गएको छैनौँ भन्दा बोलाउनेले हामीलाई बोलाउनु भएको छैन, मलाई बोला भन्दै जाने होइन होइन भन्दा अब काहीँ न काहीँ ग्याप छ क्या त्यहाँ।
हो हो
तपाईँले भने जस्तै अब काम गर्ने मान्छेहरूको चाहिँ कस्तो हुँदो रहेछ भने धेरै फुर्सद हुँदैन, आफ्नै ठाउँमा बसेको हुन्छ। हामी कहाँ अलिकति प्रोपोगन्डा पब्लिसिटी बढी चल्ने ठाउँ होइन, अब त पर्सनल चिनजानबाट चाहिँ म यो भन्ने खालको जुन छ हामी कहाँ अझै पनि स्टिल हामी धेरै सभ्य भइसकेका छैनौँ कि जस्तो लाग्छ कहिलेकाहीँ मलाई पर्सनल्ली भन्दा होइन।
हो
त्यो अवस्थामा चाहिँ त्यो ग्याप आउँदो रहेछ। त्यो ग्याप फुलफिल कसरी हुन्छ सायद तपाईँहरूलाई बढी थाहा होला होइन।
हो। होइन, सरले भने जस्तो अब हामी अन्तिममा छौँ। जस्तो एकजना कसैले हजुरले जोडिहाल्नुभयो, पेपर पब्लिकेसन्स भनेर वर्कसप दिइरहनु भएको रहेछ, सामाजिक सञ्जालमा पनि आयो, ए यसरी पेपर लेख्नुपर्छ, यसरी यसरी भन्नुभयो। अनि मलाई लाग्यो कि उहाँले के गर्नुभएको रहेछ भने उहाँको चाहिँ एउटा पनि गतिलो पब्लिकेसन रहेनछ, यसो 8-10 वटा सामान्य मात्र रहेछ होइन, तर उहाँकोले चाहिँ धेरै पेपर कसरी लेख्ने भनेर गइरहनु भएको छ। त्यो एकजना विद्वानको भनाइ मलाई याद आयो कि उहाँले के भन्नुहुन्छ, the world suffers a lot not only due to the violence of bad people but also due to the silence of good people भनेको छ कि। किनभने गुड पिपलले बोल्दैन भने तपाईँको चाहिँ त्यो ब्याड पिपलको डिस्कोर्सले नै तपाईँको समाजमा चाहिँ एक किसिमको त्यो बनाएको हुन्छ, जुन मिसइन्फर्मेसन छ त्यो बनाएको हुन्छ। त्यही भएर अब यस्ता कार्यक्रमहरूमा पनि सर पक्कै पनि भाग लिनुहुन्छ र कार्यक्रमहरू हामी अरू अरू कार्यक्रम पनि गर्दै जाउँला। अब अन्तिममा सरलाई केही छुटिएको अथवा केही भन्न मन लागेको केही छ भने राखिदिनुहोस् न। केही छ, केही हामीले कुराकानी गर्दा केही छुटेका कुराहरू?
त्यस्तो धेरै यो समग्रतामा त सायद हामीले धेरै कुराहरू कम्प्रिहेन्सिभ नै भन्यौँ होइन। मलाई अब अन्तिममा शिक्षा क्षेत्रमा पनि काम गरिरहेको, लामो समय काम गरेको अवस्थामा हाम्रो उच्च शिक्षा र इभन स्कुलको शिक्षा पनि हामीले अलिकति अब छोराछोरी स्कुलमा पढ्ने अवस्थाले केही न केही थाहा हुन्छ स्कुलका कुराहरू र आफू उच्च शिक्षामा पनि रहेकोले सुधार गर्नुपर्ने कुराहरू धेरै छ जस्तो लागेको छ होइन।
हो।
र अघि तपाईँले भने जस्तै हामी धेरै पब्लिकमा आउन सायद अब विविध कारणले हामी आइरहेको छैनौँ र आउनलाई अब कतिपय अवस्थामा त्यो सही हो गलत हो पनि थाहा छैन होइन, कतिसम्म सही हो कतिसम्म गलत हो गाह्रो छ। तपाईँले आफ्नो मर्यादा ख्याल नराख्दा त त्यो गाह्रो नहोला, अन्यथा त्यो गाह्रो पनि छ। तर यो कसले यो सुधार गर्नुपर्ने सायद अब हाम्रो सम्बन्धित सरकारी निकायबाटै स्टार्ट हुनुपर्ने होला होइन, जसले चाहिँ सरकारमा बस्नु भएको छ। यो उच्च शिक्षा र स्कुल शिक्षामा धेरै नै ठुलो परिवर्तनको आवश्यक छ जस्तो लाग्छ। र विशेष गरी उच्च शिक्षामा हेर्दा चाहिँ अति बढी दलीयकरण जुन हामी देखिरहेको हुन्छौँ होइन पछिल्ला धेरै समयमा, र त्यसले गर्दा सरले अहिले पछाडि एकदम राइटली एउटा भन्नुभयो, धेरै प्रोपोगन्डा गर्दै हिँड्ने र डिस्कोर्स अर्कैतिर जाने जहाँ क्वालिटी नै छैन अर्थात् एकदमै कम छ र क्वालिटी भएको चिजहरू चाहिँ या चाहिँ नि त्यो खालको कार्य गरिरहेका मानिसहरू चाहिँ अब साइलेन्ट बस्या हो या छायामा पर्या हो जे होस् होइन, त्यो धेरै बाहिर नआउँदा डिस्कोर्स अलिकति डिरेल भइरहेको हो कि भन्ने अवस्थामा त्यो सबै काहीँ न काहीँ एउटा दलीय अति महत्त्वाकाङ्क्षा होइन आदि कुराहरूले जोडिएर त्यो एउटा डिस्कोर्स गइरहेछ।
अर्कैतिर अलिक तिनीहरू चाहिँ छायामा पर्ने, जे होस्, डिरेल।
अब त्यस्तो चिजहरूलाई चाहिँ पोलिसी लेभलबाट मलाई लाग्छ गभर्मेन्टले धेरै कुराहरू रोक्न चाहँदा रोकिने र अलिकति ट्र्याकमा ल्याउन सकिने अवस्थाहरू छ होइन। हामी कहाँ जस्तो तपाईँ काहीँ कसैको भनौँ न प्याट्रोनेजबाट मात्रै अगाडि देखिने, अगाडि पुग्ने, जहाँ क्वालिटी नै नभए पनि भयो भन्ने अवस्था त काहीँ न काहीँबाट त रोकिनु पर्यो।
पुग्ने
त्यो रोकिने पर्ने भनेको पोलिसी लेभलबाटै क्वालिटीलाई चाहिँ नै प्रायोरिटीमा देखिने गरी होइन, क्वालिटी छैन भने यो उसको चाहिँ कुनै पनि अवस्थाबाट फ्रन्टमा नआउने खालको पोलिसीमै डेभलप गर्न सक्ने अवस्था भयो भने त ती चिजहरू बिस्तारै आफै किनारा लाग्थ्यो होला होइन।
रोकिनु पर्यो, लाग्थे,
अन्यथा त अब फेरि कोही व्यक्तिलाई तिमीले त्यो नगर भन्न पनि मिलेन होइन, तपाईँले र मैले फेरि आफै म चाहिँ राम्रो क्वालिटीको तिमी नराम्रो भन्न पनि मिलेन, त्यसको त केही क्राइटेरिया बनाइदिनु पर्यो।
भन्न पनि मिलेन, बनाइदिनु पर्यो।
र अब कहिलेकाहीँ त्यसरी नै भनौँ न त्यो एउटा पदमा जाने हाम्रो चलन जुन अब विभिन्न सामदाम दण्डभेदबाट अनि कहिलेकाहीँ पदमा गएको चाहिँ क्वालिटी हो भने जस्तो पनि आइडियलाइज गरिदिने।
हो
त्यसैले के हो त होइन, प्राध्यापकहरू या एकाडेमिक सेक्टरमा क्वालिटी भनेको के हो होइन, त्यो नै डिफाइन गर्नुपर्ने हो कि होइन।
हो हो भने के हो, हो
त्यसैले यी धेरै कुराहरू छन् जस्तो लाग्छ। त्यो नभइन्जेलसम्म सायद मलाई लाग्छ हामीभन्दा पनि धेरै राम्रो काम गर्ने प्राध्यापकहरू पनि हुनुहुन्छ होला, उहाँहरू पनि कहीँ छायामै हुनुहुन्छ होला, किनभने उहाँहरूलाई पनि फुर्सद छैन होला।
फुर्सद छैन,
र जसलाई फुर्सद छ त्यो धेरै तपाईँहरूले मिडियामा होइन विभिन्न डिस्कोर्समा देखिरहनु भएको छ होला। त्यो एउटा पार्ट भयो। र अन्तिममा मैले एउटा सानो चाहिँ के जोडेँ भने हामीले एउटा अलिकति सायद हाम्रो तर्फबाट राम्रै लागेको इफोर्ट चाहिँ के गरिरहेको छौँ पछिल्लो केही वर्षदेखि नै जुन पब्लिकेसनहरू आएपछि पब्लिकेसनहरू धेरैले पढ्ने कुरो भएन होइन, इरिलेभेन्ट हुनसक्छ।
ओके,
त्यो भएर त्यो पब्लिकेसनबाट आएको त्यसलाई ब्याकअप राखेर हामीले पपुलर आर्टिकल भन्छ नि जुन ओपेड आर्टिकलहरू न्युज पेपर, त्यसमा चाहिँ नै त्यसलाई ट्रान्सलेट गरेर हामीले कहिले हिमालय टाइम्स कहिले काठमाडौँ पोस्टहरूमा चाहिँ नि त्यो ओपेडमा अझ नेपालीमा अझ गर्न सकेका छैनौँ होइन, नेपालमै भएर पनि नेपाली भाषामा।
ट्रान्सलेट गर्ने, ओके,
तर केही आर्टिकलहरू जुन चाहिँ जेनरल पब्लिकले पनि पढ्न सकोस् बुझ्न सकोस्, तर त्यो चाहिँ रिसर्च बेसमा हामी चाहिँ धेरै के भन्छौँ भने डाटाहरू अन्तका डाटाहरू कलेक्ट गरेर आर्टिकल लेखेर म पपुलर भएँ भन्ने सोच्छौँ होइन, अथवा म चाहिँ कोलमिस्ट भनेर सोच्छौँ।
बुझ्ने, रिसर्च बेस्ड, तर चाहिँ अलिकति
त्यो होइन कि आफैले गरेको रिसर्चको बेसमा यस्तो फाइन्डिङ्स आइरहेछ र यसले यस्तो पोलिसी इम्प्लिकेसन हुनसक्छ, यो गर्न सकिन्छ भन्ने किसिमको एउटा ओपेड आर्टिकलहरू बनाएर हामीले अलिअलि पब्लिस गरेर पब्लिकमा जान चाहिँ खोजिरहेछौँ होइन, उहाँहरूलाई इन्फर्मेसन दिन चाहिँ। तर त्यो डिसेन्ट वे र डिग्निफाइड वेमा गएको अवस्थामा धेरै मास मिडियामा नपुग्या हुनसक्छ भन्ने लाग्छ। यति नै भने।
हस्, thank you sir.
हस्,
हामीसँग प्राध्यापक Sunil Prasad Lohani, renewable and sustainable energy ल्याबको प्रमुखले विशेषतः हामीले यो ल्याबको स्थापना, त्यसपछि यसले गरेका विभिन्न परियोजना कार्य र विश्वविद्यालयको एउटा प्राध्यापकले केसम्म गर्न सक्छ र कसरी काम गरिरहेछ भन्ने विषयमा नि कुराकानी गऱ्यौँ। हस् त सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Kathmandu University School of Education, ATEC Media and Discourse Center, supported by Gorkha Group Dang, Education by the Braves, Brihat Rashtriya Shiksha Abhiyan Nepal, Global Academy of Tourism and Hospitality Education, Gate College, Nepal College of Management, NCM,